Hello guys, welcome back. ल तातो छ त, अलि उता सर।
मलाई ज्वरो आइसक्यो कि।
किन नाचोस खाएर?
नखाएर।
नाचोस होइन, यो के हो, डोरिटोस खाएर। के भन्छ होइन, मलाई थाहा थिएन कि यो दुइटै माइक चल्छ भनेर। मैले सोचेको थिएँ कि एउटा त्यो अर्को खास यो डिजेआईवाला मेरो साथीको हो कि, not mine also होइन।
मैले गिफ्ट दिएँ तँलाई।
अनि मैले सोचेको थिएँ कि यो वाला चाहिँ नि, यो वाला चाहिँ मैले चाहिँ सोचेँ, मैले कहिले अब दुइटा युज गरेन, अब मलाई चाहिँदै चाहिँदैन, जहिले मलाई मात्रै एउटा भए पुग्छ। अनि त्यो वाला चाहिँ मैले सोचेको थिएँ कि आइफोनमा राखेर चलाउने हो भनेर सोचेको थिएँ कि।
अब आइफोन।
थाहा छैन, आज मैले बहिनीलाई पनि माइक दिएँ। यी
कस्तो त्यो कुकुरको त्यो गलाको त्यो ऊ देखाएको नाटक गरेर।
बहिनी राखेको त हो नि त्यो। ल भन्नुहोस् न त, आज यस्तो पनि गर्नु पर्दैन। के भयो त आज हजुरको दिन? के भयो त आज हजुरको दिनमा? गलावाला कस्तो चिया यसरी खाएर त कहाँ हुन्छ, जाइन अनि ढुकै आइसक्यो म घरि। जा, यो वाला मन पर्दैन, अर्को वाला मात्रै मनपर्छ। त्यो हामीले एकतालि खाएको थियो नि उसमा त्यो यस्तैमा के होइन, स्पाइसी चिज समथिङ के थियो कि, त्यो वाला चाहिँ मिठो थियो कि।
पोखरामा, स्पाइसी
एक ताली खाएँ, त्यसपछि कहिले पाएन त्यो। भन्न कस्तो के भयो तेरो दिनमा आज त, के हो यस्तो?
आजको दिन त्यस्तो, आज मैले घिरौला तरकारी खाएको।
आज त होइन, म यसले आज खाना पकाएको अगाडि बसेर खाना पकाउँछु भनेको थिएन। आज चाहिँ खाना राम्रो थियो के, राम्रो ए यस्तरी राम्रो थियो क्या आज चाहिँ खाना।
कस्तो पिङ्क कलरको थियो कि रेड कलरको थियो राम्रो भनेको?
साह्रो थिएन कि, चाम्रो वाला त्यो वाला थिएन। भरे त मम्मीले त्यो ताजा भात नखाइकन ल बासी भात नि खा भनेर मलाई फ्राई राइस खुवाइदिएर भने यार, घिउमा भुटेर।
भाग्यमा छैन।
ओइ मेरो लुसिट तेल लगाइदिइसक्यो, मेरो होमवर्क गर्नुपर्छ। अनि भन्नुहोस् के भयो त?
अनि त्यस्तै हो, मैले घिरौला खानु परेको आज। म कस्तो मन परेको थिएन, अनि मैले आलु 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 मात्र छानेर अनि झोल खाएँ, अनि त्यो घिरौला फालिदिएँ।
फाल्दै फाल्दिस् किन?
अनि खानै सकेन त, अनि कस्तो खानु त, अनि दही र रोटी खाएँ।
हामीले पनि आज दही चिउरा खाएको।
अनि आज मैले एउटा आन्टीलाई सामाखुसीसम्म पुऱ्याइदिएको।
को आन्टीलाई?
अनि तलको आन्टीलाई। बाहिर निस्केको थिएँ अनि ठ्याक्कै होइन, अनि सामान पुऱ्याउनु जानु लागेको थिएँ।
कस्तो
अनि त्यसपछि त नानी कहाँसम्म जानु लागेको रे, अनि त्यसपछि म यहीँ तलसम्म भनेको, अनि तपाईँ कहाँसम्म जाने हो भने म त यहीँ ए सामाखुसी भने है मैले अघि माछा पोखरी, म त यहीँ माछा पोखरी, ए आउन त बस्नु भन्यो। अनि त्यसपछि राखेर लगेँ। अनि आन्टीलाई आन्टी नडराउनु है भने क्या। अनि त्यसपछि होइन क्या, आन्टी नडराउनु है भने क्या, मलाई डर लाग्दैन अरे के।
झन् डरायो होला।
त्यो आन्टीले समातेर देखेर मलाई डर लागिसकेको थियो कि। अनि पुऱ्याएर होइन, अनि त्यहाँ माछा पोखरीमा अनि ठ्याक्कै चोकमा छोड्छ। अनि त्यसपछि नानी बिस्तारै जाऊ है अरे, अनि मैले आन्टी बिस्तारै जानु है ल ल अरे।
मेरो त केही भएन आज।
भागेर गयो। म के गर्ने आज?
किन टाउकोमा हात हालेर यस्तो स्याड नि छैन ल मेरो पोडकास्ट, स्याडकास्ट, स्याडकास्ट।
आज आज के भयो यति हो कि अब किचन लगभग लगभग सक्यो कि, मलाई त्यही आनन्द लागिरहेछ।
सफा गर्नुपर्छ।
गरिदिन्छ कि उनीहरूले भोलि आएर गरिदिन्छ।
भोलि त आउँदैन भने जस्तो।
आउँछ, आउनु पऱ्यो भने पैसा दिनु, पैसा चाहिँदैन तिनीहरूलाई। भोलि सबै तलजु गरेर सफा गरेर जे हो नि जनै पुर्नेको धेरै जाने भएपछि यस्तै हो।
कुचो त मैले भर्खर लगाएर आएको सबै टिपेर ड्याडीले टिपाउनु लागेको मलाई।
के काम त तेरो, त्यही गर्ने त हो नि, काम चोर। खाने कस्तो मिठो छ, लौ खाऊ।
नाइ त्यस्तो आँटा मैदा खानु हुँदैन, छोड नाइ।
खाऊ न एउटा। एउटा खाऊ न। तिमी त किमा नुडल्स पो खान्छौ नि, यस्तो यो आटा मैदा त कहाँ खान्छ त नि?
के भएन उता गनाइरह।
यो आटा मैदा हो यो। यो के भन्छ त्यसलाई, मकै, मकै
खाते हो त।
खाते रे। कस्तो मिठो छ है।
अब त्यो अर्को वाला खोल।
नाइ त्यो अर्कोवाला भाइलाई जान्छ कि त्यही भएर।
यो वाला मन पर्दैन मलाई।
भाइलाई जान्छ कि त्यो, भाइले खा खान।
यो वाला मनपर्छ मलाई।
भाइको हो।
ल कसरी चोरेर लग्यो ए।
चिङ्गा खान ल।
नै नानी अब भयो एउटा मात्रै।
खाऊ न, खाऊ न, एउटा खाऊ न।
हिजो पनि होइन नखाने नखाने भनेको थिएन, कोक त मलाई समातेर यसरी खुवाइदियो के।
अरूले समातेर खुवाएको त खाँदो रहेछ त, हामीले त मुखसम्म जोडेर ल्याएको नि खाँदैन।
ए तेरि यार कति जामन
मकैको हो क्या यो, आटा मैदा होइन, किमा नुडल्स खान्छ होला। अब यो त पऱ्यो साह्रो।
मसला त मसलै हो नि।
साह्रो।
धनी मान्छेहरूको कुरै छुट्टै, अब हाम्रो गरिब।
आज एक प्याकेट अरेन्ज बल किनेर ल्याएको होइन, 120 रुपियाँ दिएर पठाएको थियो मैले, पैसा पठायो भने थियो 129 रुपिस थियो, 9 रुपियाँ राखेर 120 रुपियाँ दिएर पठाएको, 500को भन्दा बढी सामान लिएर आउँछ। मम्मीले यसलाई होइन अब 1000 रुपियाँ दियो अरे केही किनेर ल्यायो भने पनि यसले 1200को किनेर ल्याउँछ।
पैसै छैन।
म भए 800 रुपियाँ किनेर 200 रुपियाँ खल्टीमा हाल्छु, यसले 1200को किनेर ल्याउँछ। यसका भी कुछ नहीं होगा है।
ला टपाका छ्याउ।
लाज्यु न चिपा।
दिमाग जस्तो हो कि मान्छेको हात भनेको, जसको सानो त्यो सानै, जसको ठुलो।
अब यो चाहिँ बढी भयो है, यो चाहिँ बढी भयो, यो चाहिँ बढी भयो, यो चाहिँ केही पत्याउने नि होइन। कस्तो तातो हो त त।
मलाई साँच्ची ज्वरो आइसक्यो कि, मलाई कस्तो यहाँ दुखिरहेको, यस्तो ठाउँमा छाती दुखिरहेको यहाँ।
यस्तै खाएर रेड बुल खान अनि नपुगे भात खाइस आज?
खाएन त,
के आज
खाएन त, दाल खाएन,
रेड बुल के फाले थिइस् रे आज? त्यही भएर घिरौला फालेर
घिरौला ओ यहाँ सरापे कि क्या। अनि त्यो घिरौला त कसरी खानु हौ, त्यो घिरौला तरकारीसँग रोटी मलाई कस्तो गाह्रो, कस्तो च्याक्राक्को।
जाली जाली जस्तो हुन्छ है, माटो माटो गनाउँछ। ओए
भोलि त के खाने होला।
6 मिनट भइसक्यो। ल यो के अलि एक्टिभ हुनु पऱ्यो है भोलिदेखि चाहिँ। मलाई चाहिँ के डर छ भनेदेखि कुन दिन यो झगडा गरेर मेरो पोडकास्टमा आउँदैन भन्ने डर छ। झगडा परिहाल्छ, झगडा परेपछि बोल्दै बोल्दैन, झगडा पऱ्यो भने आउँदैन भन्ने मात्रै चिन्ता। त्यस्तो चाहिँ नगर ल, तिमी आऊ ल।
ल एउटा खाइदेऊ न त।
कस्तो हो कि झन् जिस्काएर
एउटा हामी अब यो शनिबार जसरी नि गोलामा जानुपर्छ है। मलाई यस्तो चित्त दुखिरहेको छ, म फर्स्ट अनि मज्यू भएपछि के गर्ने हो त नि?
अस्ति त भने त नि जाने अनि त्यसपछि
अनि सेकेन्ड डेमा गाह्रो हुँदैन मलाई चाहिँ। कति त सुपर वुमेन थाहा जस्तो छ, नखा।
मुड स्विङ, मुड स्विङ सेकेन्ड सेकेन्डमा आउँछ। अब पुग्यो, अब आज के लिए इतना ही, हम कल फिर खोल्ने भएको।
यो पनि खाँदैन तै खा।
एक सेकेन्ड, एक सेकेन्ड, छ्या भोलिदेखि अलि इनर्जेटिक हुनुपर्छ। मैले यो नभने भए यसले भनिसक्यो छिटो सकातिर मलाई यहाँबाट उठेर जानु हतार भइसक्यो। यसको मन मलाई त्यही चलाएको थिएन, अनुहार अनुहार जुम गरेर राख्छु। बाई बाई, भोलि भेटौँला ल।